हेलो साथीहरू, यो चाहिँ मेरो कोला बगान हो। यो भर्खरै कोलालाई 250 दिने देखि लिएर कोला झार्ने, कोलाको पत्ताहरू झार्ने सिजन भइराखेको छ।
कोलालाई 250 दिँदा चाहिँ यसरी नै माथि नै दिनुपर्छ। यसो गर्दाखेरि चाहिँ भाँचिँदैन। अनि त्यसै गरेर हामीले मुख्य ध्यान दिनुपर्ने कुरा चाहिँ बगानमा जहिले पनि बाँस हुनुपर्छ। बाँस भएन भने कोलाहरू गर्मी बढ्दै गएपछि भाँचिने सम्भावना बढेर जान्छ। कोला भनेको चाहिँ एकदम आम्दानीको स्रोत राम्रो भएको बिरुवाहरूमा पर्छ। यसलाई हेर्नुभयो भने तपाईँको एउटा झ्याङमा दुईटादेखि तिनवटासम्म कोलाहरू निस्कन्छ र रोपेको समय पछाडि रोपेको एक वर्ष अथवा अलिक ठुल्ठुलो रोप्यो भने 6 महिना 7 महिनासम्ममा फल दिइहाल्छ। पहिलो फल अलिक सानो सानो भए पनि मल पुग्यो भने ठुलै फल्छ। यो देखिराख्नु भएको बगान चाहिँ लगभग रोपेको एक वर्ष 1.5 वर्ष हुन लाग्यो र केही एक वर्ष मात्र हुँदैछ। केही फल्न लागेको छन् र केही फल दिइराखेको अवस्था छ। अहिले यो तपाईहरुले देखिराख्नु भएको यो चाहिँ ठ्याक्कै 1.5 वर्ष भयो भने यो देख्नुभएको चाहिँ एक वर्ष मात्र हुँदैछ। यता एउटादेखि दुईटा बिरुवा हान्छ एक वर्षभित्रमा र 1.5 वर्षमा चाहिँ झ्याङ पुग्न सक्ने गरी बिरुवाहरू हानेको हुन्छन्। त्यसमा चाहिँ अब कतिको मलिलो ठाउँ भन्नेमा नि डिपेन्ड रहन्छ। मलिलो ठाउँमा छिटो झ्याङ पुग्छ भने अलि फुरुको ठाउँमा अथवा मल कम भएको ठाउँमा ढिलो झ्याङ पुग्ने हुन्छ। अब भने भिडियो धेरै लामो भइसक्यो। तपाईहरुलाई मैले यस भिडियोमा सामान्य जानकारी दिएँ भने अर्को भिडियोमा अलि व्यापक जानकारी दिनेछु र मैले जानेको जति तपाईहरुलाई जानकारी गराउनेछु। साथै अबको क्रममा म पल्लो पाटा अथवा योभन्दा अलिक परको बगान पनि तपाईहरुलाई देखाउँदै म बिदा हुन्छु अथवा यस भिडियोबाट बिदा माग्छु। धन्यवाद।